ज्ञानेन्द्र शाह एकदम गुड मान्छे हो। अब ज्ञानेन्द्र शाह हामी जिताउने हो। अब राम राम धन्यवाद गरेर पनि हामी जिताउने हो।
जिताउनुहुन्छ?
जुम्ली जनता एकमुखी एकमुठ भएर उहाँलाई जिताउने हो अहिले।
जिताउने हो।
तर म माओवादीको मान्छे हुँ, तर पार्टी सार्टी हामी भन्दैन,
ए तपाईँ माओवादीको मान्छे हो, अब ज्ञानेन्द्र शाहलाई जिताउने हो।
जिताउने हो।
ल दाइ, धेरै धेरै धन्यवाद।
हजुर, ज्ञानेन्द्र शाहले जिताउ। ज्ञानेन्द्र भनेको गभर्नर मान्छे हो, यो राष्ट्र पुरा देश हेर्ने मान्छे हो, देश हाँक्ने मान्छे हो। हर्कजी भनेको एकदम यहाँको एकदम मजदुर किसान मजदुरलाई रुचाउने व्यक्ति हो। यो एकदम पुरा लेबर जस्तो काम गरिरहेछन्, आफै काम गरिरहनु भएको छ।
आफै काम गरिरहेछ। हजुर।
यो जनतामुखी नेता हुन् उहाँहरू।
प्रधानमन्त्री हुनुपर्छ, यो देश हाँक्नुपर्छ। यसरी ग्रास लेभलमा आएर जनताहरूसँग मिलेर, जनताहरूसँग भिजेर काम गरेको हामी हेर्न चाहन्छौँ।
हर्क साम्पाङ जस्तो नेता नेपालमा त होइन, अहिले हामीले कहीँ पनि देखेको छैनौँ होइन।
ए त्यतिको नेता अहिले कहीँ देख्नु भएको छैन?
उहाँको काम गर्ने शैली होइन, उहाँलाई चाहिँ जनताले विश्वास गरेर जिताएको हो भन्ने मलाई लाग्छ।
चाहिँ धरानमा विकासको लागि पहिलाको मेयरहरू चाहिँ सबै भाते कबाडी रहेछन्। स्वच्छ मेयर भनेको चाहिँ अहिले ढुङ्गा बोक्ने नै मेयर ठिक छ हर्क साम्पाङ। चाहिँ स्वतन्त्र हुने अवस्था छ र हामी जनताको पक्षमा छौँ अहिले।
हजुर हजुर।
अब पार्टीका नेताहरू चाहिँ हिजो सेट मिलाएर खाइराखेको बानी अब अहिले भोकमारी माछा सिद्रा सुकाइ भयो। यो हिजोदेखि देशलाई रित्याएर ढिकुटी रित्याउने यिनीहरूलाई उल्टै झुन्ड्याउनु पर्छ। अब हिजोको दिनमा जति पनि भ्रष्टाचार गरेर देशलाई रित्याएर महँगाइमा डुब्याएर त्यो गर्नेलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हिजो प्लेन चढ्ने, गाडी चढ्ने, जाँड खाएर लड्ने अनि जेलमा पनि उनीहरू बस्छ। अब फेरि समय आयो कोल्टे फेरो नि, अब फेरि जेलमा।
ए ए समय आयो कोल्टे फेरो। अब हिजो लुट्नेहरू अब जेल बस्छ।
भ्रष्टाचार गरेर चाहिँ नि आफ्नो गोजी भर्ने पेट भर्ने गरिरहेका थिए, त्यो गर्न नपाउनेहरूले चाहिँ अहिले उहाँको विरोध गरिरहेका छन्।
हजुर,
यति नै हो।
यति नै हो है।
हो एकदम।
आगामी दिनमा उहाँलाई पर्न सक्ने अप्ठ्यारोमा तपाईँहरू यहाँका जनताले प्रतिवाद गर्छन्, स्ट्यान्ड लिनुहुन्छ, खबरदार गर्नुहुन्छ ती पार्टीका नेताहरूलाई?
र अवश्य हामी स्ट्यान्ड हुन्छौँ, हामी एकदम स्ट्यान्ड लिन्छौँ, खबरदार गर्छौँ। त्यस्ता पार्टीका नेताहरू जो जति छन् तिनीहरूलाई अब आउने चुनावमा हामी विरोध गरेर यिनीहरूलाई हटाउने पक्षमा छौँ हामी, त्यो अभियानै चलाउँछौँ हामी।
धरानमा खानेपानीको समस्या एकदमै थियो। धरान एकदम काकाकुल धरान, हामी जस्तो व्यवसाय गरेर खाने, दिनको 2000 खर्च हुने हाम्रो पानीमै, दिनको 2000देखि 4000सम्म हामीले पानीमै जान्थ्यो हाम्रो। हामीले पानी किन्नुपर्ने हुन्थ्यो ट्याङ्करमा, होइन त? त्यही भएर आहत हामीहरू यो पार्टीहरूबाट एकदमै उनीहरूको जुन हुन्छ नि एउटा आश्वासन, फुस्रो आश्वासन सुन्दा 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 हामी वाक्क भइसकेको थियौँ। अब हामीहरू पनि त ल अब चेन्ज गरौँ है त है, अब परिवर्तन गरौँ। अब हामीबाटै स्वयं व्यक्तिबाट परिवर्तन भयो भने देश परिवर्तन हुन्छ भन्ने हामीले जानेर शिक्षित धरानीहरूले हर्कजीलाई चुनावमा भोट दिएर होइन एकदमै जिताएको हो हामी।
जिताउनु भयो।
जब हर्क साम्पाङ धरानमा आयो होइन, दुधको दुध पानीको पानी उहाँले छुट्याइसक्नु भएको छ, छुट्याइदिइसकेको छ। कुन कालो कुन गोरो कुन भ्रष्टाचारी हो होइन, कुन सिन्डिकेटमा चलिरहेको छ भन्ने कुरो त उहाँले त एकदम प्रष्टै पारिसक्नु
अहिले पानीको समस्या समाधान भएको छ अहिले?
होइन। धेरै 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 नै पहिले हेर्नु त धेरै नै भएको छ।
ए पहिले हेऱ्यो धेरै भएको छ।
अहिले हेर्नुहोस् हाम्रो धारामा पानी पहिला एक एक दिन त्यो कहाँ हुन्छ, तथास्तु गरेर त हुँदैन नि त, जादुगर त होइन नि उहाँ पनि, होइन त।
एकैचोटि त मिराकल कहाँ हुन्छ त, बिस्तारै हुन्छ नि। हुँदैन।
हर्क साम्पाङबाट अहिलेको युवा पुस्ताले पनि के सिक्नुपर्छ भने मैले यहाँ केही गर्न सक्दिनँ, राजनीति खराब छ त्यस्तो होइन, यहीँ केही गर्न सकिन्छ, यहाँ पनि केही गर्नुपर्छ र हामीले उसको सिको सिकेर नेपालमा केही गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ मैले लिनुपर्छ।
हजुर, लिनु भएको छ।
हजुर।
खराब हो भनेर कसैले चाहिँ हत्केलाले सूर्य ढाक्न खोजेछ भने पनि त्यो बादल हटेपछि त सूर्य सूर्य नै हो नि।
हजुर
त्यसले गर्दाखेरि सत्यको जहिले पनि विजय हुन्छ, ढिलो चाँडो भनेको आफ्नो ठाउँमा छ। त्यसैले हर्कले जे गरेको छ त्यो विश्व प्रसिद्ध काम गरेको छ।
हजुर।
यो राष्ट्रको तर मारेर खान पाइरहेको छ नि, एक प्रकारले भन्ने हो भने लुटेर खान पाइरहेको छ नि। त्यो हिजो त्यही कुर्सीमा बसेर लुटेर खान पाइरहेको मान्छेले अब लुटेर खान पाएन।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा अहिले हामी धरानबाट, प्रत्यक्ष धरानबाट कुराकानी गर्दैछौँ। हामी ठ्याक्कै स्थानीय चुनावको 1.5 महिना अगाडि हर्क साम्पाङ राईलाई जिताउन भनेर यहाँका जनतासँग प्रत्यक्ष संवाद गरेर स्वतन्त्र व्यक्ति जो राजनीतिभन्दा माथि उठेको छ र जो म देशको लागि स्वतन्त्र छु, हामी देशको लागि स्वतन्त्र बनाऊ अभियान हामीले चालिराख्दाखेरि स्वतन्त्र व्यक्तिलाई जिताउन हामी यहाँ आएका थियौँ र यहाँका जनतासँग धेरैसँग, होटल व्यवसायीसँग, तपाईँको मजदुरहरूसँग, रिक्सा व्यवसायीसँग, टेम्पो व्यवसायीसँग, यो यातायात व्यवसायीहरूसँग, धेरैसँग यहाँका स्थानीयसँग भिडियो बनाएर हामीले दुईवटा तिनवटा भिडियो बनाउन सफल भएका थियौँ, बनाएका थियौँ र हामीले करिब करिब एक हप्ता यहाँ हामीले बिताएका थियौँ। यहाँको जनतासँग हर्क साम्पाङ राईलाई जिताउनुपर्छ भनेर आवाज उठाएका थियौँ। फलस्वरूप 4 वर्ष 3 वर्ष अगाडि 420 मत ल्याएको हर्क साम्पाङ राईले स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर हुनुभयो। आज लामो समयपछि चुनाव सकेको करिब करिब 3 महिनापछि हामी फेरि यहाँ आएको छौँ र उनीलाई असफल बनाउनलाई राजनीतिक दलहरू लागि परेको स्पष्ट यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ। हामी फेरि पनि जनताको प्रत्यक्ष संवादको लागि यहाँ आएको छौँ र जनतासँग हामी यो कुराकानी गर्ने प्रयास गर्नेछौँ। किन चाहिँ हर्कलाई अप्ठ्यारो पारेका छन् कि छैनन्, हर्क सही छन् गलत छन्, यो कुरा लिएर फेरि पनि पब्लिक आवाज, जनताको आवाज जस्ताको त्यसै तपाईँलाई पुर्याउने अभियान अन्तर्गत अहिले हामी यहाँ छौँ र हामी जनतासँग यो प्रत्यक्ष कुराकानी गर्ने अनुमति चाहन्छौँ। साथमा रहनुहोला। दर्शक, हामीले स्थानीय चुनावको 1.5 महिना अगाडि धरान आएर हर्क साम्पाङ राईको पक्षमा यहाँ होटल व्यवसायी सङ्घ, टेम्पो व्यवसायी सङ्घ लगायत मजदुरहरू यहाँका स्थानीय बासिन्दासँग प्रत्यक्ष कुराकानी गरेका थियौँ र जितपछि हर्क साम्पाङ राईलाई राजनीतिक रूपमा चाहिँ जुन किसिमले सिन्डिकेट लाउन खोजियो, एउटा भण्डारी समथिङ भण्डारीको पनि विवाद आयो, त्यो सहकारीको विवाद आयो, धेरै कुराहरूले उहाँलाई चाहिँ एक किसिमले हर्कजीलाई दबाबमा पार्न खोजेको छ, उनलाई पनि भ्रष्ट बनाउन खोजेको छ। हामी यो होटेलमा आएका थियौँ, यहीँ खाना खाएका थियौँ र यहाँका साउसँग त्यतिखेर हामीले कुरा गरेका थियौँ। चिन्नुहुन्छ कि चिन्नुहुन्न? ओ सर, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
एकदम सन्चै छु।
चिन्नुभयो?
हजुर चिने।
कहिले चिन्नुभयो मलाई?
पहिला नि एकतालि आउनुभएको थियो नि, चुनाव हुनुभन्दा अगाडि एकतालि हर्क साम्पाङको बारेमा सोध्दै हुनुहुन्थ्यो हजुरले होइन?
हजुर।
के कस्तो छ हर्क साम्पाङको यहाँनिर, अब चुनावमा उठ्दै हुनुहुन्छ हर्क साम्पाङ, चान्सेस कस्तो छ भनेर सोध्नुहुन्थ्यो तपाईँले। अब मैले तपाईँलाई भनेको थिएँ त्यति बेला हर्क साम्पाङ भनेको अब धरानमा एउटा हामी धराने जनताहरूको लागि एउटा हर्ष बनेर आउँदैछ भनेर मैले हजुरलाई भनेको थिएँ नि पहिला पनि है। त्यही भएर भनेर अब उहाँको कार्यहरूले, अब उहाँले गर्नुभएको गतिविधिहरूले।
त्यही त, त्यतिखेर हर्कजीलाई जिताउनु पर्छ भनेर म काठमाडौँदेखि आएका थिएँ।
हजुर हजुर।
तपाईँसँग मैले यही कुरा गरेको थिएँ।
हजुर हजुर।
र यहाँको टेम्पो व्यवसायीहरू, यो रिक्सा चालकहरू, उतातिर जति पनि मजदुरहरू छन्, होटल व्यवसायी सङ्घहरू छन्, मेरो कुरा भएको थियो सुभाष श्रेष्ठजीहरू लगायतका धेरैसँग।
हजुर हजुर। हजुर।
आज उहाँ धरानमा दुवैजना छैनन्, हर्कजी पनि हुनुहुन्न अहिले। म यहाँ आइपुग्दाखेरि अर्को दुई तिनजना साथीहरू, महत्त्वपूर्ण साथीहरू छन्, हस्त राईहरू, यिनीहरूसँग पनि मैले त्यतिखेर कुरा गरेको थिएँ।
हजुर।
विशेष गरी मजदुरहरूसँग कुरा गरेको थिएँ। कस्तो लाग्यो त्यतिखेर हामीले उहाँलाई जिताउनको लागि एउटा भूमिका खेल्न खोज्नु, तपाईँहरूसँग त्यो बारेमा भलाकुसारी गर्नु र आज उहाँ जितेर मेयरमा बस्नु, एउटा मजदुरको छोरा जो सधैँ माटोलाई टेकेर बसे, त्यसलाई धराने जनताले त्यस्ता मान्छेलाई जिताए, यो उपमहानगरपालिकाको पति बनाए भने अर्थ पिता बनाए, तपाईँहरूले यहाँका सबैभन्दा प्रमुख बनाउनु भयो।
हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
कस्तो महसुस भएको छ?
एकदम हामीलाई त खुसी लागिरहेछ होइन। अब के हो भने अब उहाँले जस्तो अब हामीले धरानमा नेकपा एमाले 47 सालमा, 51 सालमा, 54 सालमा होइन जित्दै आइरहेको यो गढलाई, लाल किल्लालाई,
ए प्राय एमाले जितेको लाल किल्ला यो।
लाल किल्ला एमाले जितेको ठाउँ हो यो। धरान भनेको एमाले जितेको ठाउँ हो होइन। त्यो ठाउँमा बिचमा आएर अस्ति भर्खर 64 सालको संविधान सभाको चुनावमा हाम्रो तिलक राईले, नेपाली काङ्ग्रेसबाट तिलक राईले ब्रेक गर्यो।
हजुर,
त्योभन्दा अगाडि पनि हाम्रो तारा सुब्बा हुनुहुन्थ्यो उहाँनिर। उहाँको मृत्युपछि होइन, उहाँको देहावसानपछि चुनाव भयो, स्थानीय चुनावमा 74 सालको चुनावमा तिलक राईले ब्रेक गरेर धरानमा एमालेलाई।
त्यही त 74 सालको फेरि भएको चुनावमा उपचुनाव जुन भयो नि मृत्यु पश्चात उपचुनावमा कति मत ल्याउनु भएको थियो हर्कजीले?
त्यस हजुर हजुर उपचुनाव, हजुर हजुर हजुर। हर्कजीले 420 त्यति नै समथिङ त्यति नै लिएर आएको थियो।
420 22।
हेर्नुहोस् त ल, यो आँकडा निकालौँ न हामीले, 1.5 लाख जनसङ्ख्या भएको ठाउँमा त्यति बेला होइन 420 मत ल्याएको थियो होइन।
3 वर्ष अगाडि 420 मत ल्याएको, 3 वर्षपछि
3 वर्षपछि हेर्नुहोस् त ल, नेपालको होइन हाँक्ने हामीले जिताएको हो नि त।
तपाईँहरूले जिताउनु भयो, धरानेवासीले जिताए। एउटा स्वतन्त्र धरतीपुत्र सधैँ न्यायको लागि लडाइँ लड्ने हर्कलाई तपाईँहरूले जिताउनु भयो।
हजुर एकदम हामीले। तर किन एउटा यो पनि छ है त, धरानमा हर्कले होइन, अब काठमाडौँमा बालेनले जितेको जस्तै धरानमा हर्कले सुरु सुरुमा के थियो भने हर्कको धरानमा जित्ने आधारहरू चाहिँ के के हो होइन, एउटा आधार हुन्छ नि मान्छेहरूले, एउटा एजेन्डा हुन्छ नि त। जित्ने एजेन्डा के के थियो भन्दाखेरि यही हो, धरानमा खानेपानीको समस्या एकदमै थियो। धरान एकदम काकाकुल धरान, हामी जस्तो व्यवसाय गरेर खाने, दिनको 2000 खर्च हुने हाम्रो पानीमै, दिनको 2000देखि 4000सम्म हामीले पानीमै जान्थ्यो हाम्रो, हामीले पानी किन्नुपर्ने हुन्छ ट्याङ्करमा, होइन त? त्यही भएर हामीहरू यो पार्टीहरूबाट एकदमै उनीहरूको जुन हुन्छ नि एउटा आश्वासन, फुस्रो आश्वासन सुन्दा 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 हामी वाक्क भइसकेको थियौँ। अब हामीहरू पनि त ल अब चेन्ज गरौँ है त है, अब परिवर्तन गरौँ। अब हामीबाटै स्वयं व्यक्तिबाट परिवर्तन भयो भने देश परिवर्तन हुन्छ भन्ने हामीले जानेर शिक्षित धरानीहरूले हर्कजीलाई चुनावमा भोट दिएर होइन एकदमै जिताएको हो हामीले।
जिताउनु भयो। त्यसपछिको माहौल के छ? धेरै नै विवादास्पद, पार्टीगत सिन्डिकेटमा ल्याउन खोजिएको, उनलाई जबरजस्ती भ्रष्ट बनाउन खोजिएको, वडाध्यक्षले धेरै न्यु खोजिएको,
त्यस एकदम हजुर। कार्यपालिकाको बैठकमा पनि हेर्नुहोस्, कार्यपालिकाको बैठकमा
उनको गेट सेट टुडेको, झन्डै झन्डै हातपात गर्न खोजिएको, यो अवस्थामा धराने जनताले कसरी हेरे यो खालको अवस्थालाई?
हजुर हजुर होइन, हामीहरू भनेको त हामीहरूले त दुधको दुध पानीको पानी, जब हर्क साम्पाङ धरानमा आयो होइन, दुधको दुध पानीको पानी उहाँले छुट्याइसक्नु भएको छ, छुट्याइदिइसकेको छ। कुन कालो कुन गोरो कुन भ्रष्टाचारी हो होइन, कुन सिन्डिकेटमा चलिरहेको छ भन्ने कुरो त उहाँले त एकदम प्रष्टै पारिसक्नु
अहिले पानीको समस्या समाधान भएको छ अहिले?
होइन। धेरै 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 नै पहिले हेरेर त धेरै नै भएको छ।
ए पहिले हेरे धेरै भएको छ,
अहिले हेर्नुहोस् हाम्रो धारामा पानी पहिला एक एक दिन त्यो कहाँ हुन्छ, ततास्तु गरेर त हुँदैन नि त, जादुगर त होइन नि उहाँ पनि, होइन त।
एकैचोटि त मिराकल कहाँ हुन्छ त, बिस्तारै हुन्छ नि। हुँदैन।
अस्ति भर्खर पक्वा खोलामा हेर्नुहोस्,
जस्तै एउटा मेयरले ढुङ्गा बोक्ने हो भनेर एमाले लगायतका नेताहरू त्यसलाई क्रिटिसाइज गर्दै यस्तो, अनि उनीहरूलाई सोध्नु भएन तपाईँहरूले एमालेका नेतालाई ढुङ्गा नबोकेर तिमीहरू जस्तै चोर्ने हो, लुट्ने हो, भ्रष्टाचार गर्ने हो भनेर सोध्नु परेन?
एकदम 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 कृषक त्यही होइन। अब यस्तो अब सोधिरहेको छ धराने जनता, उनीहरू त नैतिकताको आधारमा पनि हर्क साम्पाङ जब आयो धरानमा होइन, कतिपयले खानु पाइनँ भनेर उफ्रिरहेको छ, रोइरहेको छ, कराइराखेको छ।
सोध्नुभयो धरानी जनताहरूले? ती भण्डारी एकजना के भण्डारी हुनुहुन्थ्यो नि, मन्जु भण्डारी कस्तो मान्छे हुन्,
मन्जु भण्डारी, अब मन्जु भण्डारी पनि ऊ पार्टीगत एकदम पार्टीमा हिँड्ने मान्छे हो, पार्टीगत हिसाबमा ऊ एकदम एमालेको।
कुन पार्टीको हुन्, अनि किन उनी त्यसो बुरुक बुरुक उफ्रेको, के बिगारेको थिएन उनको, के बिगारेको थियो हर्कजीले?
अब हाम्रो विचारमा चाहिँ के छ भने नि हर्कले केही बिगारेको छैन, अब उसले भ्रष्टाचार गर्नु पाइएन, अब होइन, अब उफ्रेकी हो।
ए भ्रष्टाचार गर्न पाइएन भनेर उफ्रे कि मन्जु?
अब हामीले त देख्दाखेरि त्यही नै हो, हामीले यसो हेर्दाखेरि बुझ्दाखेरि त्यही नै हो, भ्रष्टाचार गर्नु पाइएन, अब आफ्नो हातमा डाडु पन्यु भएन, आफ्नो कार्यकर्ताहरूलाई पोस्नुको लागि ठाउँ भएन।
भने त अहिले जे जे चुनावपछि जितपछि जे जे कदमहरू चालेछन् हर्कजीले, यो धराने जनताको पक्षमा छ होइन त?
हजुर हजुर एकदम हाम्रो पक्षमा छ, धराने जनताको पक्षमा छ, धराने खुसी छन् धराने।
जनताको पक्षमा काम गरेका छन्, धराने जनताहरू खुसी छन्
हामीले हर्कलाई हामी साथ दिन्छौँ।
साथ
आजको दिनसम्म धरानमा हर्क हर्ष भएर आएको छ हाम्रो लागि, हामी मजदुर गर्नेहरूको लागि।
हाम्रो लागि। तपाईँहरू के चाहनुहुन्छ, हर्क साम्पाङ राई धरानको मात्रै होइन अब देशकै नेता हुनुपर्छ भन्ने लाग्छ लाग्दैन?
हजुर एकदम हामीलाई त्यस्तै लाग्छ। अब धरानमा देशकै नेता हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, यो देश हाँक्नुपर्छ।
अब हर्क साम्पाङ राई देशकै नेता हुनुपर्छ।
यसरी ग्रास लेभलमा आएर जनताहरूसँग मिलेर, जनताहरूसँग भिजेर काम गरेको हामी हेर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। म यता जान्छु।
हस्।
तपाईँहरू चिन्नुहुन्छ हर्क साम्पाङ राईलाई? कस्तो मान्छे हुनुहुन्छ?
राम्रै मान्छे हुनुहुन्छ।
राम्रो हुनुहुन्छ।
हजुर, एकदम राम्रो।
अनि यहाँ किन उनलाई यहाँका पार्टीगतहरूले दुःख दिएको, काम गर्न दिइरहेको छैनन्?
त्यो चाहिँ अब खोइ अब किन नदिनु भएको हो होइन। अब हामी पनि बुझ्दैछौँ।
किन नदिएको होला?
अब पहिले चाहिँ अब जस अब कस्तो खालको मान्छे हुनुहुन्थ्यो के थियो होइन, अब त्यही कारणले होला अहिले चाहिँ अब हामीले बुझ्दै जाँदा राम्रै हुनुहुन्छ।
राम्रो हुनुहुन्छ, जे काम गर्नुभएको छ हर्कजीले धेरै राम्रो गर्नुभएको छ, धराने जनताले साथ दिन्छन्।
हजुर, एकदम राम्रो हुनुहुन्छ, एकदम धेरै राम्रो गर्नुभएको छ। साथ दिन्छ, हामी पनि दिइरहेको छौँ उहाँलाई, यसरी नै साथ दिन्छौँ हामीले।
ल, धेरै धेरै धन्यवाद। अब यता खाँदै हुनुहुन्छ, हामी तपाईँहरूलाई साह्रै डिस्टर्ब होला। तपाईँहरूलाई धराने जनताले हर्कजीले गरेको काम मन पराएछन्?
एकदम हर्कजी भनेको एकदम यहाँको एकदम मधुर किसान, मधुरलाई रुचाउने व्यक्ति हो यो। एकदम पुरा लेबर जस्तो काम गरिरहेछन्, आफै काम गरिरहनु भएको छ।
आफै काम गरिरहेछन्। हजुर,
यो जनतामुखी नेता हुन् उहाँहरू।
त्यही त, उनले चाहे भने अघि पछि 8-10 वटा बडीगार्ड लिएर हिँड्न सक्छन्, तर एक्लै हिँड्छन्, ढुङ्गा बोक्छन्।
हजुर हजुर, एकदम राम्रो, गर्व छ, हामी खुसी छौँ।
राम्रो काम लाग्छ, गर्व लागेछ।
म जुम्लाको मान्छे हुँ, तर यो मजदुर गरेर यो व्यापार गरेर हजुर हजुर, तर म आजदेखि खुसी छु उहाँको लागि।
ए तपाईँ जुम्लाको मान्छे हो? ओहो, तपाईँको जुम्लाबाट ज्ञानेन्द्र शाही चुनाव उठ्दैछन्, नाम सुन्नु भएको छ?
हजुर हजुर, यो पार्टी राम्रो होइन, व्यक्ति राम्रो चिन्नु पऱ्यो हामीले। पार्टी सार्टी अब मान्दैन। अब ज्ञानेन्द्र शाह एकदम गुड मान्छे हो।
ज्ञानेन्द्र शाही कस्तो मान्छे हो?
अब ज्ञानेन्द्र शाह हामी जिताउने हो अब।
जुम्लाको मान्छेलाई मनोज सापकोटाले भेटे धरानमा, अब यो त भाइरल हुने भयो त।
हजुर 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 हजुर, म शिलाजित केशर आफ्नो अब बिचमा।
के बेच्न आउनुभएको तपाईँ? थाहा छ ज्ञानेन्द्र शाहीले आफ्नो चुनावी घोषणापत्रमा अब के अरे सिन्जा र जुम्लाको मान्छेले शिलाजित होइन सुन फलाउने हो भनेछन्।
हजुर हजुर हजुर, हामी नेटमा हेरिरहेको छु, हरेक उमा गरिरहेको छु। हजुर, ज्ञानेन्द्र शाहीलाई हजुर ज्ञानेन्द्र शाहीलाई अब पार्टी नभनेर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हामी भन्दैनौँ।
के भन्न चाहनुहुन्छ ज्ञानेन्द्र शाहीलाई? जिताउनुहुन्छ?
ज्ञानेन्द्र शाही व्यक्ति राम्रो व्यक्ति हो, देशको लागि डढ्ने मान्छे हो, देशमा केही गर्ने मान्छे हो।
हजुर हजुर।
त्यसको लागि हामी एकदम आभारी छौँ।
ओहो, अनि चुनाव आउन लाग्यो त अब ज्ञानेन्द्र शाहीको पक्षमा माहौल बनाउनु जानु पर्यो नि त जुम्ला।
हामी पुरा हामी गए। हजुर हजुर जाने हो, अब जाने हो, 10-15 दिन पछाडि हामी जाने।
धराने जनताले मजदुरको छोरो स्वयं आफै मजदुर हर्क साम्पाङ राईलाई जिताए, जुम्लेली जनताले ज्ञानेन्द्रलाई नजिताउने?
हजुर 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 एकदम एकदम त्यो त अब राम राम धन्यवाद गरेर पनि हामी जिताउने हो।
जिताउनुहुन्छ।
हजुर, मेरो नाम हरिबहादुर हरिलाल बुढा हो, तिला गाउँपालिका।
के नाम हो तपाईँको? हरिलाल बुढा। ल आह्वान गरिदिनुहोस् एकचोटि।
हजुर, तिला गाउँपालिका वार्ड नम्बर 5 हो।
हजुर, ल ज्ञानेन्द्र शाहीलाई जिताउने पक्का होइन त?
हजुर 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 पक्का हो।
देशको लागि राम्रो मान्छेलाई ल्याउनु पर्यो।
हुन त म
अनि ज्ञानेन्द्र शाहीले भोलि धोका दियो भने, भ्रष्टाचार गर्यो भने, जनतालाई धोका दियो भने के गर्ने?
त्यो सायद दिन्नन् होला, सायद दिन्नन् होला यसो सारा।
दिनन् होला होइन त? दिनु हुँदैन भन्नुहोस्, हामी खबरदारी गर्छु भन्नुहोस् न।
हजुर, त्यो खबरदारी गर्छौँ उहाँलाई।
हो,
यदि यो चुनावमा हामीले अगाडि ल्याउँछौँ, बढाउँछौँ उहाँलाई, जिताउँछौँ।
अब हर्कजीले जितेपछि जनताको पक्षमा काम गरे, त्यो भएर जनताको साथ पाए।
हजुर
त्यसै गरी जनता र देशको पक्षमा काम गरेपछि मात्रै वाहवाही पाउँछ, भ्रष्टाचार गरे भने त पाउँदैन नि त।
हजुर हजुर पाउँदैन।
त्यो भएर भन्नुहोस्, हामी तपाईँलाई जिताउँछौँ, तर देश र जनताको पक्षमा काम गर्नुपर्छ, भ्रष्टाचार गर्न पाइएन भन्नु त।
भ्रष्टाचार गर्न गर्नु पनि हुन्न, यदि पाउन गएर पनि हामी दिँदैनौँ होइन। तर उहाँलाई अहिले एनिहाउ जुम्ली जनता एकमुखी एकमुठ भएर उहाँलाई जिताउने हो अहिले।
जिताउने हो।
तर म माओवादीको मान्छे हुँ, तर पार्टी सार्टी हामी भन्दैनौँ,
ए तपाईँ माओवादीको मान्छे हो, अब ज्ञानेन्द्र शाहीलाई जिताउने हो।
जिताउने हो यो।
ल दाइ, धेरै धेरै धन्यवाद।
म हजुर ज्ञानेन्द्र शाहीले जिताउ। ज्ञानेन्द्र भनेको ठग्न मान्छे हो, यो राष्ट्र पुरा देश हेर्ने मान्छे हो, देश हाँक्ने मान्छे हो।
ल दाइ, धेरै धेरै धन्यवाद।
हजुर।
हस् दर्शकवृन्द, हामी धरानमै छौँ। मलाई लाग्छ यातायात व्यवसायी कुनै साथीहरू मजदुरहरू हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार हजुर, म मिलन लिम्बू हो।
आराम हुनुहुन्छ?
आरामै हजुर।
धराने जनताहरू कतिको आराम छन् अहिले?
धराने जनता आरामै छन्।
आराम छन्?
एकदम एकदम मजाले छ, मजाले पुगिराखेको छ।
पानी खान पुगेछ अहिले? पहिलेका मेयरहरूले पुऱ्याएका थिएनन्?
पहिला त एकदम हाहाकार थियो, अहिलेको मेयरले एकदम पानीहरू राम्रो खुवाइराखेको छ।
हाहाकार थियो, खुवाइरहेछन्, आफै ढुङ्गा बोक्न पहाड पहाड गएका छन्।
हजुर। गएको छ, गइयो नि सर।
तपाईँ पनि जानुभयो कुनै दिन? तपाईँ पनि जानुभयो?
म अस्ति गएको थिएँ, त्यो अचम्म हाम्रो चाहिँ धरानमा विकासको लागि पहिलाको मेयरहरू चाहिँ सबै भाते कबाडी रहेछन्। स्वच्छ मेयर भनेको चाहिँ अहिले ढुङ्गा बोक्ने नै मेयर ठिक छ हर्क साम्पाङ।
एकदम यस्तो चाहिन्छ जनप्रतिनिधि।
यस्तै चाहिन्छ। अनि यो एमालेका कार्यकर्ता नेताहरू किन बुरुक बुरुक उफ्रे होला नि त? किन हर्क साम्पाङ राईलाई आक्रमण गरेको, किन असफल बनाउन खोजेको, के भन्न चाहनु?
यिनीहरूको अब त्यो चाहिँ अब त्यस्तै त नि सर, अब गर्नेलाई अब गर्नु दिँदैन, आफू पनि गर्नु सक्दैन, अब त्यही हो सर।
त्यही हो।
हजुर।
तपाईँहरू धराने जनता कसको पक्षमा छन् त?
हामी चाहिँ नि जनताको पक्षमा छौँ। अलिकति हामी जनताको पक्षमा छौँ अहिले।
हजुर हजुर
अब देशै स्वतन्त्र हुने अवस्था छ र हामी जनताको पक्षमा छौँ अहिले।
हजुर हजुर।
अब पार्टीका नेताहरू चाहिँ हिजो सेट मिलाएर खाइराखेको बानी अब अहिले भोकमारी माछा सिद्रा सुकाइ भयो। अनि अब भ्रष्टाचार हुँदैन, हर्क साम पछाडि भ्रष्टाचार हुँदैन, अनि भ्रष्टाचारलाई निर्मूल गरेर लाने भयो। अनि अहिले सबै पार्टीका नेताहरू चाहिँ सिद्रा सुके झैँ सुकेको कारणले
ए सबै पार्टीका नेताहरू भ्रष्टाचार गर्न पाएनन्, पैसा खान पाएनन्, अनि सिद्रा सुके जस्तै सुके,
सिद्रा सिधै सिके, त्यही कारणले गर्दाखेरि विभिन्न लालछना लगाएर उहाँलाई गरिरहेछन्।
त्यो रिस पोखेको।
तर अब खुट्टा तान्ने मान्छेले त अस्ति उहाँले भन्नुभयो नि, खुट्टा मान्छे त तल खुट्टैमा रहिहाल्छ नि, अगाडि जनता
खुट्टा तान्ने मान्छे खुट्टैमा रहन्छ, हर्क साम्पाङ राई रुक्दैन
अगाडि जनताको सेवा गर्ने मान्छे जहिले पनि जनताको सेवामै रहन्छ।
भनेपछि धराने जनता कुनै पार्टीगत होइन, हर्क साम्पाङ राईको पक्षमा छन्, होइन?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ? फेरि पनि उनीमाथि आक्रमण हुनसक्छ, उनीमाथि अनेक अनेक प्रश्नहरू सोध्न सक्छ, होइन?
आक्रमण भन्नुहुन्छ भने तपाईँको कसैको दालै गल्दैन।
गल्दैन भनेपछि हर्कलाई दायाँ बायाँ भयो भने जनताले तिनीहरूलाई छोड्दैनन्, होइन?
अब छोड्दैन छोड्दैन। यो हिजोदेखि देशलाई रित्याएर ढिकुटी रित्याउने यिनीहरूलाई उल्टै झुन्ड्याउनु पर्छ। अब
ए यो हिजो रित्याउनेहरूलाई उल्टै झुन्ड्याउनु पर्छ।
उल्टै झुन्ड्याउनु पर्छ। अब
यिनीहरूले हर्कसँग न्यु खोज्ने होइन कि अब जनताले यिनीहरूलाई झुन्ड्याउनु पर्छ।
हर्क साम्पाङसँग मिलेर जनताले हिजोको दिनमा जति पनि भ्रष्टाचार गरेर देशलाई रित्याएर महँगाइमा डुब्याएर त्यो गर्नेलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हिजो प्लेन चढ्ने, गाडी चढ्ने, जाँड खाएर लड्ने, अनि जेलमा पनि उनीहरू बस्छ। अब फेरि समय आयो कोल्टे फेरो नि, अब फेरि अब जेलमा,
ए समय आयो कोल्टे फेरो। अब हिजो लुट्नेहरू अब जेल बस्छ, हर्क साम्पाङले तिनीहरूलाई जेलमा हाल्छन्, धराने जनताले पनि उनीहरूलाई कारवाही गर्छन्, जेलमा हाल्छन्।
जेलमा, सिधै कुरा हो यो त।
सिधै कुरा। हस्, धेरै धेरै धन्यवाद। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै हुनुहुन्छ?
छोरी आराम हो? हेलो, कति राम्रो छोरी। हर्क साम्पाङ राईलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
चिन्नुहुन्छ? को हो उहाँ?
यो उहाँ धरानको म्यार।
धरान उपमहानगरपालिकाको मेयर हो,
हजुर। खै अब धरान उप म्यार सबैको म्यार हो भन्छ हामी।
सबैको मेयर हो। अनि कस्तो मान्छे हो उहाँ?
सबसे भन्दा एकदम राम्रो भन्छ, सबैले माया गर्ने अरे होइन, त्यस्तै सुनेको मैले त, उहाँसँग भेटेर कुरा त गरेको छुइनँ।
हजुर, भेटेर कुरा गर्न पाउनु भएको छैन। देश र जनताको पक्षमा काम गरेको मान्छे।
मोबाइलमा यसो हेर्छु, सबैलाई सहयोग गर्ने मान्छे हो उहाँ हुनुहुन्छ।
ए, सबैलाई सहयोग गर्ने मान्छे हो। अनि उहाँलाई त अप्ठ्यारो अप्ठ्यारोमा पारे पनि भन्छन् त यहाँ नेता पार्टीको मान्छेहरूले।
खै त्यस्तो त केही थाहा छैन हौ मलाई त, म त मजाले मोबाइल हेर्दिनँ, कहिले कहिले त हेर्छु।
नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, हजुर, thank you.
हामी धरानमा स्थानीय चुनावभन्दा अगाडि पनि आएका थियौँ, जनप्रतिक्रिया लिएको थियौँ।
हजुर
हर्कजीको त्यतिखेर जित्ने माहौल जित्छन् भनेर हामीले आकलन गरेको थियौँ हाम्रो वीर गोर्खाली अनलाइन टिभीले।
हजुर
त्यसपछि उहाँले जित्नुभयो र आज करिब करिब 3 महिनापछि हामी फेरि यहाँ आएका छौँ।
हजुर।
हर्क साम्पाङ राईको जितलाई यहाँहरूले कसरी हेर्नुभएको छ? उहाँले धराने जनताको पक्षमा, धरान उपमहानगरपालिकाको पक्षमा जे काम गरिराख्नु भएको छ, माटोमा रहेर कहिले ढुङ्गा बोक्ने, कहिले खोला खोला जाने वा भ्रष्टहरूलाई कुनै ठाउँ छैन भन्ने यी सारा कुराहरू कस्तो छ? उहाँको काम गर्ने शैली तपाईँहरूलाई मन परेछ छैन?
अब हर्क साम्पाङको बारेमा भन्नुपर्दाखेरि अब अहिले हर्क साम्पाङ जस्तो नेता नेपालमा त होइन, अहिले हामीले कहीँ पनि त्यो देखेको छैनौँ होइन।
ए, त्यतिको नेता अहिले कहीँ देख्नु भएको छैन?
उहाँको काम गर्ने शैली होइन, उहाँलाई चाहिँ जनताले विश्वास गरेर जिताएको हो भन्ने मलाई लाग्छ।
हजुर।
अनि अहिले चाहिँ उहाँले काम गरिराख्नु भएको काम चाहिँ हामीलाई एकदमै राम्रो लागेको छ। एक दिन म पनि गएर चाहिँ उहाँसँग एकबद्धता जनाउने विचार छ होइन, गएको जानु पाएको छैन म कामको व्यस्तताले गर्दाखेरि।
ए, तपाईँ पनि जानुभयो? ए, जानुभएको छैन। अब एक दिनको कार्यक्रममा तपाईँ पनि एकै बत्ता जानु।
एक दिन म अवश्य जानेछु। हामी टिम नै जान्छौँ, लोकदर्शन विश्वकर्मा, हामी टिम नै जान्छौँ।
शुभ नाम के यहाँको? ए, लोकदर्शन विश्वकर्मा।
मेरो बुवा हुनुहुन्छ उहाँ।
हजुर पनि?
हजुर र नमस्ते।
ए नमस्कार बुवा, कस्तो छ हर्कजीको काम, कतिको मन परेछ?
होइन, एकदम राम्रो छ, जनमुखी छ, सबै जनताले स्याबास गरेको छ। राम्रो काम गर्नेलाई कसले नराम्रो काम भन्छ र, राम्रै भन्छ नि।
ए भने जस्तै। अनि यो विरोध चाहिँ किन गरेको होला नि त?
यो अब कस्तो छ भने नेपालमा त राम्रो काम गर्ने मान्छेलाई त कसले पो राम्रो गरिरहेको छ र होइन।
हजुर।
र अहिले मैले भन्नुपर्दाखेरि चाहिँ एउटै शब्दमा भन्नुपर्दाखेरि चाहिँ हर्क साम्पाङ जस्तो नेता देशलाई चाहिएको छ, समाजलाई चाहिएको छ। र अब यो नगरपालिकालाई पायो, अब देशको प्रधानमन्त्रीको कुर्सीमा पनि यस्तै नेता चाहिँ हुनुभयो भने
ए, देशको प्रधानमन्त्रीको कुर्सीमा बसेको हेर्न चाहनुहुन्छ हर्कजीलाई?
होइन, हर्क साम्पाङलाई कुर्सीमा बसेको हेर्न चाहन्छौँ, तर त्यस्तो
उनी यत्तिकै भएर यसै गरी अगाडि बढ्यो भने त देशमा पनि चाहियो नि।
अवश्य अवश्य त्यस्तो नेता चाहिन्छ भन्नु खोजेको मैले। हर्क साम्पाङ एक दिन उहाँ पुग्नु पनि हुन्छ, यो कुरो म भन्नु।
ओके, यहाँ उहाँहरूलाई हर्कजीलाई आगामी दिनमा फेरि यो पार्टीका हिजोदेखि लुटेर खाएका पार्टीहरूले हर्कजीलाई फेरि काम नगर्न दिन सक्छन्।
हजुर हजुर।
यो अवस्थामा धरानी जनताले कसरी सहयोग गर्छन् त?
अहिले धेरैजना उहाँको विरोधमा उत्रिरहेको देखिरहेका छौँ, तर त्यो चाहिँ नराम्रो हो।
धेरैजना उत्रेछन् कि पार्टीको कार्यकर्ता ओर्लेका हुन्?
धेरैजना धेरैवटा पार्टीको कार्यकर्ता, अब एउटा पार्टीलाई नभनौँ, उहाँको विरोध।
किन उठेको होलान्?
अब यो मैले अघि भनिहालेँ, राम्रो काम गरेको देख्नु नचाहने, भ्रष्टाचार गर्नु नपाउनेहरू, हजुर भ्रष्टाचार गर्नु नपाउनेहरू उहाँको विरोध गरेर उहाँले चाहिँ असल, अब उहाँले निष्पक्ष काम गर्नु राख्नु भएको छ नि त, त्यो भएको हुनाले भ्रष्टाचार गर्नु नपाउनेहरू चाहिँ पहिला अब भ्रष्ट गरेर चाहिँ भ्रष्टाचार गरेर चाहिँ आफ्नो गोजी भर्ने पेट भर्ने गरिरहेका थिए, त्यो गर्नु नपाउनेहरूले चाहिँ अहिले उहाँको विरोध गरिरहेका छन्, यति नै हो।
खान नपार, देख्न नसक्ने कि खान नपार? हजुर हजुर हजुर, यति नै हो है।
हो एकदम।
आगामी दिनमा उहाँलाई पर्न सक्ने अप्ठ्यारोमा तपाईँहरू यहाँका जनताले प्रतिवाद गर्छन्, स्ट्यान्ड लिनुहुन्छ, खबरदार गर्नुहुन्छ ती पार्टीका नेताहरूलाई।
र अवश्य हामी स्ट्यान्ड हुन्छौँ, हामी एकदम स्ट्यान्ड लिन्छौँ, खबरदार गर्छौँ। त्यस्ता पार्टीका नेताहरू जो जति छन् तिनीहरूलाई अब आउने चुनावमा हामी विरोध गरेर यिनीहरूलाई हटाउने पक्षमा छौँ हामी, त्यो अभियानै चलाउँछौँ हामी।
यहाँ अब आउने संसदीय चुनावमा पनि अभियान चाल्नुहुन्छ,
अब अवश्य पनि। र हर्क साम्पाङ जस्तो जनमुखी जनपक्षीय नेतालाई चाहिँ हामी जिताउन चाहन्छौँ। त्यो कुनै पार्टी, चाहे कुनै पार्टीको होस्, चाहे चाहिँ कुनै स्वतन्त्र उम्मेदवार होस्, तर जनपक्षीय हुनु पर्यो, राम्रो व्यक्ति हुनु पर्यो।
स्वतन्त्र होस्, राम्रो व्यक्तिलाई ल्याउने। हस्
हर्क साम्पाङ चाहिँ एउटा उदाहरण भएर आउनुभयो, एकदमै हामी खुसी छौँ।
हस् हस्, यहाँको आवाज नेपाली जनताले मन पराइने दिनेछन् र देशैभरि राम्रा व्यक्तिलाई जिताउने प्रयास गर्नुहुनेछ भन्ने हामीले विश्वास लियौँ है।
म चाहिँ खुसी छु एकदम, म एक दिन जान्छु। हजुर, thank you. हस्, thank you.
जय नेपाल, जय नेपाल आमा।
हस्, thank you.
नमस्कार, तपाईँ हर्क साम्पाङ राईलाई चिन्नुहुन्छ?
नमस्ते। चिन्छु।
काठमाडौँदेखि हामी आएको।
ए
हर्क साम्पाङ राईले काम गरेको नि यहाँका जनताहरूलाई मन परेको छ कि छैन? देशैभरि चर्चाको विषयमा हुनुहुन्छ।
हजुर, एकदम राम्रो मान्छे हो उहाँ चाहिँ होइन।
कस्तो मान्छे हर्क साम्पाङ राई?
उहाँ जस्तै चाहिँ हुनुपर्छ क्या नेपालमा चाहिँ नेताहरू चाहिँ उहाँ जस्तै हुनुपर्छ होइन।
हजुर, नेता भनेको। हजुर
जो सानो ठुलो उहाँले भन्नुहुन्न, सबैलाई सम्मान गर्नुहुन्छ, एकदम राम्रो लाग्छ उहाँको चाहिँ।
हजुर हजुर
अब फेस टु फेस हामीले हेरेको छैन होइन, तर जे होस् हामीले युट्युबहरू चाहिँ हेर्छौँ, एकदम एकदम मनपर्छ।
हजुर, एकदम मनपर्छ।
म पनि अब हाम्रो पनि सुन्दर हरिजन नगरपालिका हो नि त, हो हर्क साम्पाङ जस्तै हुनुपर्छ, उहाँ जस्तै के अरे सोच विचारको हुनुपर्छ म भन्छु क्या उहाँलाई, सबैलाई भन्छु।
हजुर, सबैलाई। अनि त्यहाँ पनि खबरदारी गर्नुभएको छ त्यसो भए?
त्यहाँ पनि गर्छु त।
तपाईँहरू सबै उतैबाट हो?
हजुर हो।
कस्तो मान्छे हुनु हर्क साम्पाङ राई?
बेटर मान्छे।
बेटर मान्छे।
हर्क साम्पाङबाट अहिलेको युवा पुस्ताले पनि के सिक्नुपर्छ भने मैले यहाँ के गर्न सक्दिनँ, राजनीति खराब छ त्यस्तो होइन, यहीँ केही गर्न सकिन्छ, यहाँ पनि के गर्नुपर्छ र हामीले उसको सिको सिकेर नेपालमा के गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ उहाँले लिनुपर्छ।
हजुर, लिनु भएको छ।
हजुर
तर पछिल्लो अवस्थामा हर्क साम्पाङ राईलाई काम गर्नलाई दिनबाट चाहिँ बाधा अडचन गर्न खोजिएको देखिएछ होइन? कति अवस्थामा त उहाँमाथि हातपात गर्ने कुराहरू पनि झन्डै झन्डै आएको अवस्था देखियो, गेट नै तोड्न लागेको जस्तो देखियो। यी कुराहरू चाहिँ किन भएको होला, कसले गरे होला?
होइन त्यो अब
सबैले राम्रो भएको व्यक्तिमाथि चाहिँ पनि उसको पनि त दुश्मन हुँदो रहेछ आखिर।
होइन हुन्छ, राम्रो कुरामा पनि त्यस्तो हुनसक्छ, तर त्यो राम्रो होइन, त्यस्तो गर्नु भएन।
उनीमाथिको त्यो व्यवहार चाहिँ राम्रो होइन।
विकासमा त्यस्तो गर्नु हुँदैन, त्यो राम्रो कुरा होइन।
विकासमा बाधा हाल्नेहरू चाहिँ कस्तो होला नि त?
बाधा अडचन गर्नु हुँदैन, बाधा अडचन गर्नु भएन।
किन गरे होला उनीहरूले?
राम्रो कुराको लागि सबै जुनसुकै पार्टी होस्, जुनसुकै सानो ठुलो जसुकै पार्टी होस्, मिलेर जानु।
तपाईँहरूको नजरमा यहाँ अहिले जुन हर्कजीले काम गरिराख्नु भएको छ त्यो राम्रो हो,
हजुर राम्रो छ। अहिले चाहिँ एकदम उदाहरणीय छ उहाँको काम गराए भविष्यमा के हुन्छ भन्न सकिँदैन।
उदाहरणीय छ,
अहिले चाहिँ जे होस् एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ। के भन्न चाहनुहुन्छ, उनीमाथि आक्रमण गर्ने वा उनी विरुद्ध पनि जाई लाग्नेहरू चाहिँ को होला नि त तिनीहरू?
होइन त्यसरी त्यो मान्छे त्यस्तो मान्छेमाथि आक्रमण गर्नु भनेको नि त्यो त बिल्कुल त राम्रो काम हुँदै होइन, त्यो त गर्ने भएन नि।
राम्रो काम होइन। जसले ऊ विरुद्ध त्यस्ता सत्यता विरुद्ध लागिरहेछन् उनीहरूले यो किन फिल गर्दैनन् कि यो कारणले म सकिँदैछु? किन
बिस्तारै बिस्तारै गर्छन्, त्यो दिन आउँछ क्या, त्यो समयले उनीहरूलाई लाइनमा ल्याउँछ र असल मान्छे असल नै हुन्छ।
कि भोलि मलाई हर्कजीले जेल हाल्छ हामीलाई, किनकि हिजोको कार्यकालमा त हामीले भ्रष्टाचार गरेका थियौँ नि त, यहाँका जनताहरूलाई बर्बाद बनाएको थियौँ नि त, लुटेका थियौँ नि त। अब हर्कजीले चाहिँ यो 5 वर्ष कार्यकाल पूर्ण रूपले चलायो भने चाहिँ हामीलाई नै जेल हाल्ने हो कि भ्रष्टाचारको मुद्दा हालेर भन्ने डरले पनि त्यो गरे हुन् कि?
होइन यो त बिल्कुल राम्रो कुरै भएन नि, होइन? हामी पहिले भ्रष्टाचार गर्थ्यौँ, अहिले भ्रष्टाचार गर्न पाइएन, अनिखेर हामी यसरी, यो त राम्रो कुरै भएन, त्यो त हुँदै होइन, हुनै सक्दैन यस्तो कुरा। सबैले राम्रो कामको लागि होसैमा यसै गर्दै जानुपर्छ र राम्रोलाई राम्रो भन्नुपर्छ, राम्रोलाई साथ सहयोग गर्ने हो।
हजुर, गर्नुपर्छ। धरानी जनताले सहयोग गर्छन् हर्कजीलाई।
अवश्य अवश्य गर्छ, गर्नुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
बुवा तपाईँ पनि यतैको हो, धरानकै हो?
म यतैको। हजुर, केशव दाहाल।
के शुभ नाम? अनि कतिको के राम्रो काम गरेछन् हर्कजीले?
अब एउटा कुरा के भने नि, कतिको भन्ने प्रश्नै आएन, असाध्यै राम्रो काम हो।
हजुर
तर यो मुलुक कस्तो भएर इतिहास कसरी गएको छ भने जसले असल काम गर्छ त्यसको खुट्टा तान्ने, त्यसको पखेटा काट्ने, त्यसलाई गरी खान नदिने, यो इतिहासदेखिकै यो देखिन्छ क्या।
हजुर हजुर हजुर
जस्तो भीमसेन थापा किन मारिए, किन मरे, त्यस पछाडि गएर देशमा राष्ट्रभक्तहरू कसरी सिद्ध्याइयो, अमेरिकन खेलमा कसरी राष्ट्रभक्तहरू सिद्ध्याइए, यो त जगजाहेर इतिहास साक्षी छ। अब अहिले आएर अलि इतिहासको कुरा नगरौँ, अहिले तत्क्षणको कुरा गरौँ।
हजुर
जसले यो राष्ट्रको तर मारेर खान पाइरहेको छ नि, एक प्रकारले भन्ने हो भने लुटेर खान पाइरहेको छ नि, त्यो हिजो त्यही कुर्सीमा बसेर लुटेर खान पाइरहेको मान्छेले अब लुटेर खान पाएन, उसको प्रसिद्धि भयो, उसको चर्चा भयो, उसको विश्व प्रसिद्ध भयो, उसले ग्रिनविचमा नाम लेखाउने अवसर पाए, ऊ विश्व प्रसिद्ध हो भनेर त्यो प्रसिद्धताप्रति डाही गरेर अनि त्यसलाई चाहिँ कसरी हुन्छ, एउटा राजनीतिक बहाना बनाएर हुन्छ कि अरू कुनै एबिसिडी कुनै बहाना बनाएर हुन्छ कि उसलाई खुट्टो तानेर चाहिँ पछि पारियो भनेदेखि त उसमाथि कलङ्क लाउन एकछिन एकछिनमा सकौँ न, उसमाथि कलङ्क लाउन सकियो भनेदेखि त ऊ पछि पर्छ।
उसलाई
त्यस पछाडि आफू हाबी होइन्छ भन्ने सोचले यस्ता खालका चाहिँ खेलहरू खेलिएका हुन्। र
अनि यस्तो पनि होला बुवा, सुन्नु, उसलाई हतोत्साहित गराउनु पनि खोजेको होला,
हो हतोत्साहित गराउनु त त्यो त सियोर हो, त्यो त 100% हो। र उसलाई हतोत्साहित गराउने कसरी हुन्छ, ल दुःख दिएर राजीनामा गराउन बाध्य बनाउने, त्यस पछाडि गएर त्यो ठाउँमा आफू बसेर के गर्ने, फेरि ब्रह्मलुट गर्ने।
फेरि ब्रह्म लुट गर्ने।
यो खेल यही हो, अर्थ केही विकल्प नपाएर हो, सिधै हो।
यो नपाएर उनीहरूले त्यसो गरेका हुन्। त्यत्रो गेटहरू तोडफोड गरेर धरानी जनताले तिनीहरूलाई के कारवाही गर्ने त, के गर्ने त?
एउटा कुरा नि कारबाही भन्ने कुरो कस्तो हुँदो रहेछ भने नि, कानुन र कारबाही भन्ने कुरो शक्ति र पहुँचका आधारमा हुँदो रहेछ क्या। 17,000 मान्छे मार्नेलाई कसैले केही गर्यो, गर्न सकेन नि, किन त भन्दा ऊ पहुँचभन्दा माथि भयो, किनभने उसलाई अङ्कुश लाउने मान्छे भएन, अङ्कुश लगाइदिए त कानुन त छ नि त।
हजुर हजुर।
यी सब कुराले गर्दाखेरि असल मान्छेले गरी खाएको देखि नसहने मूर्खको स्वभाव के हुन्छ अरे भने जसले असल काम गरेको देखि सहँदैन, खलखली पसिना आउँछ, डाही लाग्छ, त्यो चाहिँ मूर्खको परिचय हो। त्यसले गर्दाखेरि उसले असल काम गरे हर्क साम्पाङले भने त्यसप्रति डाही गर्ने मान्छे के हो त भन्दा एक प्रकारले उसले गरी खाएको उसको प्रसिद्धिमाथि चाहिँ डाही लागेर देखि नसहेर उसलाई खसाल्न खोजेको हो। र हर्क साम्पाङ भनेको मान्छे यतिको मान्छे त नि प्रधानमन्त्री होइन, राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्ने मान्छे हो क्या, हुनुपर्ने, राष्ट्रको कार्यकारी प्रमुख हुनुपर्ने
ए अबको दिनमा कार्यकारी प्रमुख हुनुपर्ने देशको, अनि भोलिको दिनमा फेरि पनि उनलाई अप्ठ्यारो पार्न सक्छन्।
होइन। अप्ठ्यारो त यहाँ किन धराने मात्रै होइन, विश्व कसले साथ दिन्छ, राम्रो काम गर्नेलाई कसले साथ दिँदैन।
धरानी जनताले साथ दिन्छन् नि,
तर यहाँ के भइदियो, के अरे धेरैवटा ठुलो धमिलो खोलामा सानो सङ्लो पानी मिसियो भने त्यो सङ्लो पनि धमिलै हुन्छ नि, तर त्यसै पार्न खोजेका
त्यस्तै पार्न खोजेका हुन्। तर यिनी अलिक बढी नै तिखो सङ्लो छन्, यिनले चाहिँ धमिलोलाई पनि सङ्लो पार्छन्, धमिलो पानीलाई पनि सङ्लो पार्ने ताकत राख्छन् हर्कले, राख्छन् होइन?
त्यसले गर्दा सङ्लो पार्छन्, कुरा त्यति। तागत राख्छन् त्यो कुरो सही। त्यो कसैले सत्य सत्य हो, सत्य भन्ने कुरो छिप्दैन, बरु ईश्वर झुक्छ, देउता झुक्छ, सत्य कुरो झुक्दैन।
हर्क विरुद्ध लाग्नेको पत्ता साफ हुन्छ।
भोलि कसैले गलत गरेर उनको चाहिँ क्रिया प्रक्रियाप्रति चाहिँ खराब हो भनेर कसैले चाहिँ हत्केलाले सूर्य ढाक्न खोजेछ भने पनि त्यो बादल हटेपछि त सूर्य सूर्य नै हो नि।
हजुर
त्यसले गर्दाखेरि सत्यको जहिले पनि विजय हुन्छ, ढिलो चाँडो भनेको आफ्नो ठाउँमा छ। त्यसैले हर्कले जे गरेको छ त्यो विश्व प्रसिद्ध काम गरेको छ।
हजुर।
म चाहिँ मेरो व्यक्तिगत तर्फबाट म चाहिँ धन्यवाद दिन्छु, धराने तर्फबाट त उहाँलाई छँदैछ, मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धरानी जनताको तर्फबाट धन्यवाद दिनुहुन्छ। तपाईँहरूको साथ छ, उहाँलाई साथ सहयोग छ।
साथ सहयोग छ, साथ सहयोग छ, त्यसमा दुई मात्रै छैन।
र यी जो जो अहिले हर्कको विरुद्ध लागेका छन् उनीहरूलाई त चुनावको जनताले दिने मतदान मार्फत नै कारवाही गरिसके नि धरानी जनताले।
त्यो त अब गरेका पनि छन् र अब पनि गर्छन्, अब पनि गर्छन्, अब पनि गर्छन्, भविष्यमा पनि गरिरहन्छन्, निरन्तरता।
अब पनि गर्छन्, हिजो पनि गरे स्थानीय चुनावमा, अब पनि गर्छन्, गरिरहन्छन्। यसको आइकन भएर हर्क साम्पाङ निक्ले
एकदम past tense, present tense, future tense तिनै कालमा सत्यको विजय हुन्छ, कुरा त्यति हो।
भनेपछि विजय हुन्छ।
किनभने हर्क साम्पाङको विजय हुन्छ, यस्तै मान्छेको खाँचो छ देशमा। ल मेरो भनाइ, ल धन्यवाद, ल जय राष्ट्र, जय नेपाल आमा, ल
हस् बुवा, धेरै धेरै धन्यवाद। जय नेपाल आमा, जय नेपाल आमा, आमा भन्नु पऱ्यो। जय नेपाल भनेपछि फेरि काङ्ग्रेस भन्लान् होइन?
मलाई जय नेपाल आमा, ल।
जय नेपाल आमा। हस्, धेरै धेरै धन्यवाद।